यतिखेर यो देख्न सक्नुहुन्छ, यहाँ धेरै घरहरू भत्काइसकिएका छन्। धमाधम यो डोजरहरूले भत्काउने कामहरू गरिरहेको दृश्य हामी तपाईँलाई देखाउन सक्छौँ। यहाँ
अतिक्रमित भूमिहरू चाहिँ नेपाल यो सरकारको नाममा ल्याउने अभियान जारी छ। यो अधिराज्यभरि हुनेछ।
निकै तीव्र गतिमा यी अवैधानिक तरिकाले बनेका यी भौतिक संरचनाहरू, घरहरू चाहिँ भत्काइँदैछ। दुईटै साइडबाट यो भत्काउने कार्य धमाधम जारी छ। उतापट्टिबाट दुईवटा डोजर लागिरहेका छन् भने यतापट्टिबाट अरू दुईवटा अर्को डोजरहरूले चाहिँ धमाधम भत्काइरहेका छन्। यो घरमा बाहिर त्यहाँ गेटमा देख्न सक्नुहुन्छ लाल पूर्जा पनि टाँसिएको दृश्य।
सहयोग
सुकिला मुकिलाको पनि घर छ यहाँ।
हो। यहाँ सुकिला मुकिलाको घर, यो महल चाहिँ कसको हुन्छ त?
यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। घट्टेकुलोको ठ्याक्कै पारिपट्टिबाट यतापट्टि दुई तिनवटा घरहरू भत्काइसकेका छन् र भित्रपट्टिबाट धमाधम भत्काउने कार्य जारी छ। र यहाँ देख्न सक्नुहुन्छ यी डोजरहरूले यतिखेर यी भौतिक संरचनाहरू धमाधम भत्काउँदै गरेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। विशेष गरी यो सरकारी जग्गामा अवैधानिक तरिकाले बनेका यी घरहरू, जसरी यो 2-3 तला, 3.5-4 तलासम्मका घरहरू पनि यहाँ छन्, हामी तपाईँलाई देखाइरहेका छौँ। यतिखेर यो दृश्य ठ्याक्कै घट्टेकुलोको पारिपट्टि को दृश्य हो यो। यतिखेर यो सरकारी जग्गामा बनेका अवैधानिक घरहरूलाई, अतिक्रमण गरेर बनाइएका घरहरूलाई चाहिँ यतिखेर भत्काइँदैछ। हिजो साँझ हामीले यहाँको दृश्य देखेका थियौँ। यहाँका मान्छेहरू सामान सार्न का लागि एकदमै लछार पछार गरिरहेको दृश्य हिजो साँझ हामीले यहाँ देखिरहेका थियौँ भने आज बिहानै यो क्षेत्रमा डोजर चलेको छ। यहाँ मात्र होइन, बालाजु, त्यसै गरी स्वयम्भू लगायतका क्षेत्रमा पनि आज डोजर चलिरहेको छ। कम्तीमा 4-5वटा डोजरले यहीँ यो ठाउँमा चाहिँ भत्काउने काम गरिरहेका छन्। धोबी खोला छेउको अनामनगर, जहाँ भद्र भले सेवा सदन थियो, त्यसको छेउको यो 3-3.5 तले भवनमा यतिखेर यो देख्न सक्नुहुन्छ डोजर चलिरहेको यो दृश्य। यतापट्टिको यहाँ धेरै घरहरू भत्काइसकेका छन्, उतापट्टि पनि, यसको ठ्याक्क पछाडिपट्टि पनि घरहरू भत्काइँदैछ र यहाँ दुईटा डोजरले निरन्तर रूपमा यो दृश्य यतिखेर देख्न सक्नुहुन्छ धमाधम यो भत्काइरहेको छ। अघि केही समय रोकिएको थियो र यतिखेर भने फेरि यो भत्काउने कार्य सुरु भएको छ। यहाँ देख्न सक्नुहुन्छ, हामीले तपाईँलाई निरन्तर रूपमा यो दृश्य देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ 3.5 तले यो भवनमा यतिखेर डोजर चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ दुईटा डोजरले, स्काभेटरले यतिखेर यहाँ धमाधम यो घरमा भत्काउने काम गरिरहेका छन् र यतिखेर हामी तपाईँलाई देखाउन सक्छौँ यो दृश्य धोबी खोला छेउको काठमाडौँका विभिन्न स्थानमा यतिखेर धमाधम सरकारी जग्गा अतिक्रमण गरी बनेका भौतिक संरचनाहरू, अझ भनौँ अवैधानिक संरचनाहरू यतिखेर धमाधम भत्काउने कार्य भइरहेको छ। यतिखेर बालेन सरकार बने लगतै यो काम तीव्र गतिमा अगाडि बढेको छ। यतिखेर यहाँका जुन बसोबास गर्ने मान्छेहरूले घरहरू पूर्ण रूपमा खाली गरेर कतै सरिसक्नु भएको हामी देख्न सक्छौँ। धमाधम यहाँ डोजर चलिरहेको छ। यतापट्टि देख्न सक्नुहुन्छ यो घरमा बाहिर त्यहाँ गेटमा देख्न सक्नुहुन्छ लाल पूर्जा पनि टाँसिएको दृश्य हामीले त्यहाँ देखेका छौँ। यद्यपि यतापट्टि भने यी घरहरूमा जग्गा चाहिँ एउटाको नाममा अनि घर चाहिँ अर्कैको नाममा रहेको भन्ने पनि हामीले जानकारी पाएका छौँ। यद्यपि त्यो सत्य चाहिँ के हो त्यो पछि पुष्टि हुँदै जाला र यतिखेर भने यी संरचनाहरूमा धमाधम डोजर चलिरहेको छ। यतिखेर देख्न सक्नुहुन्छ यी 3 तलाको यो यति ठुलो घर लस्करै रहेका दुई तिनवटा घरमा सँगै यो डोजर चलिरहेको छ। हामीले तपाईँलाई यो दृश्य यतिखेर यहाँ देखाइरहँदा पक्कै पनि निकै ठुलो लगानीमा यी भौतिक संरचनाहरू निर्माण भएको भन्ने हामी बुझ्न सक्छौँ। यहाँ यो देख्न सक्नुहुन्छ निकै धमाधम यो घरहरू भत्काउने कार्य भइरहेको छ। यतातिर हामी तपाईँलाई यहाँ देखाउन सक्छौँ निरन्तर रूपमा दुईटा डोजरले यो भत्काइरहेको छ दृश्य र सँगसँगै बाक्लो मात्रामा सुरक्षाकर्मीहरू परिचालन पनि गरिएका छन्। यतिखेर देख्न सक्नुहुन्छ निकै कडा व्यवस्था छ। यहाँ देख्न सक्नुहुन्छ यो घरमा लाल पूर्जा, जग्गा धनी पूर्जा भनेर यसरी टाँसिएको छ। यो घर भत्काइएको छैन। सँगसँगै यतापट्टि यो घरमा पनि जग्गा धनी पूर्जा भनेर यसरी चाहिँ टाँसिएको छ। यो घर पनि भत्काइएको छैन, यसरी देख्न सक्नुहुन्छ। यो 4 तला, 4.5 तलाको घर छ। यहाँ देख्न सक्नुहुन्छ धमाधम यतिखेर यो डोजर चलिरहेको छ। सँगसँगै यहाँ मात्र होइन, स्वयम्भू त्यसै गरी लगायत अन्य ठाउँमा पनि धमाधम डोजर चलिरहेको छ। यस सँगसँगै बालाजुमा पनि यतिखेर डोजर चलिरहेको छ। विभिन्न ठाउँमा धमाधम करिब 2 दर्जनको आसपासमा डोजरहरू धमाधम चलिरहेका छन्। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यतिखेर देख्न सक्नुहुन्छ यो 3.5 तलाको घर अबको केही समयमै यो चाहिँ बन्जर बन्ने अवस्थामा छ र यतिखेर यहाँका 2-3वटा घरमा नियमित लगातार डोजर चलिरहेको यो दृश्य हामीले तपाईँलाई काठमाडौँको धोबी खोला अनामनगरको पारिपट्टि ठ्याक्कै मदन भण्डारीको अलिकति माथिपट्टिको यो दृश्य हो। घट्टेकुलो चोकभन्दा ठ्याक्कै पारिपट्टिको दृश्य यतिखेर देख्न सक्नुहुन्छ। धमाधम यो डोजर चलिरहेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ यतिखेर।
अतिक्रमित भूमिहरू चाहिँ नेपाल यो सरकारको नाममा ल्याउने अभियान जारी छ। यो अधिराज्यभरि हुनेछ। सहयोग
सुकिला मुकिलाको पनि घर छ यहाँ।
हो। यहाँ सुकिला मुकिलाको घर, यो महल चाहिँ कसको हुन्छ त? सुकुम्बासी भने त छाप्रो हुन्छ, प्लास्टिकको छाप्रो हुन्छ, बाँसका लट्ठीहरू गाडेका हुन्छन्। यत्रो ढलान गरेर आरसिसी 12 बाई 12 को पिलर हालेर कसैले सुकुम्बासीले घर बनाउँछ? त्यसै कारण यो अतिक्रमित भूमिलाई नेपाल सरकारको नाममा ल्याउने अभियान छ। त्यो अभियान कसैलाई चाहिँ भुइँमा राखेर यो खोला नदीको किनारमा सुताउने नेपाल सरकार महानगरपालिकाको मनसाय छैन। त्यसै कारणले जो जो भूमिविहीन हुनुभएको छ, परिवारविहीन हुनुभएको छ, उहाँलाई नेपाल सरकारले संरक्षण गर्छ। त्यो सम्माननीय प्रधानमन्त्री गृह मन्त्रालयले व्यक्त गरिसकेको छ, सहरी विकास मन्त्रालयले भनिसकेको छ। यो नदी खोलाको त निरन्तर हो। यो नदी खोला जस्तो बागमती, विष्णुमती, सामाखुसी होइन, यो सहायक नदीहरू जहाँ जहाँ छन्, जुन जुन छन्, त्यो सहायक नदीहरूमा जुन जुन सार्वजनिक जग्गा चाहिँ अतिक्रमण गरेर जो महल बनाइएको छ, सुकिला मुकिला भएका छन्, राजनीतिक दलबाट संरक्षण भएका छन् होइन, राजनीतिक दल, पुराना राजनीतिक दल भनाउँदाहरू जसले उहाँले 30औँ 35औँ वर्ष राज्य सत्ता चलाउनु भयो र यो सार्वजनिक सम्पत्ति उहाँको पनि हो नि, खड्ग प्रसाद ओलीको नि हो, शेरबहादुर देउवाको नि हो, प्रचण्डको नि हो।
सामाखुसी, सहायक नदीहरू हो त। हो,
बाबुराम भट्टराई जो चाहिँ अस्ति थापथलीमा जानुभयो, उहाँले सान्त्वना दिनका लागि, आफू मत बटुल्नका लागि, जनताको सहानुभूति बटुल्नका लागि जानुभयो। उहाँले प्रयास गर्नुभयो, उहाँको प्रयास विफल हुनुभयो, चलाउनु भयो, तर
उहाँले पनि डोजर चलाउनु भयो। आजको जस्तो व्यवस्थापन गरेर खानपान सहितको व्यवस्था गरिदिएर उहाँले गरिदिएको होइन।
विफल हुनुभयो। अब चाहिँ नेपाल सरकारले के गर्छ, महानगरपालिकाले के गर्छ भने यो नदी खोलाको किनारको यो सार्वजनिक सम्पत्ति अतिक्रमण हटाइसकेपछि चाहिँ अन्य स्थानका सार्वजनिक सम्पत्ति संरक्षण गर्न उहाँलाई व्यवस्थापन गरेर मात्रै यो सार्वजनिक सम्पत्ति संरक्षण गरिनेछ। त्यसै कारणले म चाहिँ
अहिले नदी किनारका सुकुम्बासी बस्ती भनौँ अथवा अव्यवस्थित बसोबास अतिक्रमित घरहरू टहराहरू भत्काइन्छ, त्यो बाहेकको अन्त भत्काइँदैन होइन त?
हजुर, त्यो उहाँहरूसँग चाहिँ समन्वय गर्ने, उहाँको डाटा लिने, उहाँलाई चाहिँ नि व्यवस्थापन गर्ने, नेपाल सरकारले व्यवस्थापन गर्ने, तब मात्र उहाँको चाहिँ नि अन्य यो नदी खोलाको त निरन्तर हो।
यहाँले माइकिङ गर्नुभयो नि, कस्तो खालको माइकिङ हो आजको?
आज चाहिँ यो नदी र खोला किनारमा अतिक्रमित जग्गामा बनेका स्थायी र अस्थायी संरचनाहरू, त्यो संरचनाभित्र रहेका आफ्ना व्यक्तिगत सम्पत्तिहरू हटाउनुहोस् र जनावर र पशुपन्छी छन् भने सुरक्षित स्थानमा राख्नुहोस् र तपाईँको टेक्ने जमिनमा टेक्ने गोडाले टेक्ने जमिन छैन र तपाईँ हात ओत लाग्ने चाहिँ नि छत छैन भने नेपाल सरकार र काठमाडौँ महानगरपालिका तपाईँको अभिभावक भएर उभिएको छ।
हजुर
तपाईँ चाहिँ माथि उल्लेखित केही पनि कुरा तपाईँसँग छैन, तपाईँ अभिभावकविहीन हुनुभएको छ, सम्पत्तिविहीन हुनुभएको छ भने तपाईँ दशरथ रङ्गशालामा गएर आफ्नो नाम चाहिँ समावेश टिपाउन सक्नुहुनेछ। त्यहाँ नेपाल सरकारले व्यवस्थापन तपाईँलाई गर्नेछ। 77 जिल्लामा यो त अतिक्रमित सम्पत्तिहरू जुन सरकारी सम्पत्ति छ, त्यो सरकारी सम्पत्तिलाई संरक्षण गर्ने नेपाल सरकार र महानगरपालिका स्थानीय सरकारको दायित्व पनि हो, कर्तव्य पनि हो।
हजुर,
यहाँहरूलाई थाहा छ यो सम्पत्ति हामी चाहिँ घरबारविहीन भयौँ भन्ने कुरो चाहिँ छैन। हामी चाहिँ यो 13 गतेदेखि हामी चाहिँ अहिले आज 19 गतेसम्म चाहिँ हामी निरन्तर खटिरहेका छौँ। त्यसै कारणले यो अतिक्रमित भूमि, यो अहिले जुन भत्किरहेको घर छ, यो घर बनाउने व्यक्ति चाहिँ यहाँ चाहिँ काठमाडौँमा दुई चारवटा चाहिँ लाल पूर्जा भएको घर लिएर बस्नु भएको छ।
हो हजुर,
त्यसै कारणले यो चाहिँ नि सरकारी चाहिँ भूमिलाई चाहिँ नि आफ्नो कब्जामा लिएर यो चाहिँ लाभ लिने जुन प्रक्रिया छ यसलाई निस्तेज गर्नका लागि सबैले सहयोग गर्नुपर्छ, सबैले साथ दिनुपर्छ। यो सम्पत्ति सबैको, यो महानगरपालिका नेपाल सरकारको मात्रै होइन। त्यस कारणले यहाँ बुढा अग्रज बुढापाकाहरू आएर बस्नुहुन्छ, यहाँ पार्क बन्छ, यहाँ चाहिँ हरियाली बन्छ। त्यस कारणले यो कङ्क्रिट बन्दैन, यहाँ निश्चित हुनुभयो हुन्छ। त्यस कारणले कसले कति यो विभिन्न मिडियाहरूमा फलानु यसो गर्यो, तिलानु यसो गर्ने भन्ने यो दुस्साहस गरेर यो चाहिँ अपवाद फैलाएको छ। यो निरुत्साहित गर्नका लागि यो अभियान जारी रहनेछ। यहाँ कसैले यो चाहिँ सरकारले गर्यो, योभन्दा अगाडिका पुराना दलहरूले सरकार गरेका थिएनन्, हामी चाहिँ घरबारविहीन भयौँ भन्ने कुरो चाहिँ छैन। हामी चाहिँ यो 13 गतेदेखि हामी चाहिँ अहिले आज 19 गतेसम्म चाहिँ हामी निरन्तर खटिरहेका छौँ। त्यसै कारणले यो अतिक्रमित भूमि, यो अहिले जुन भत्किरहेको घर छ, यो घर बनाउने व्यक्ति चाहिँ यहाँ चाहिँ काठमाडौँमा दुई चारवटा चाहिँ लाल पूर्जा भएको घर लिएर बस्नु भएको छ।
हो हजुर।
त्यसै कारणले यो चाहिँ नि सरकारी चाहिँ भूमिलाई चाहिँ नि आफ्नो कब्जामा लिएर यो चाहिँ लाभ लिने जुन प्रक्रिया छ यसलाई निस्तेज गर्नका लागि सबैले सहयोग गर्नुपर्छ, सबैले साथ दिनुपर्छ। यो सम्पत्ति सबैको, यो महानगरपालिका नेपाल सरकारको मात्रै होइन। त्यस कारणले यहाँ बुढा अग्रज बुढापाकाहरू आएर बस्नुहुन्छ, यहाँ पार्क बन्छ, यहाँ चाहिँ हरियाली बन्छ। त्यस कारणले यो कङ्क्रिट बन्दैन, यहाँ निश्चित हुनुभयो हुन्छ। त्यस कारणले कसले कति यो विभिन्न मिडियाहरूमा फलानु यसो गर्यो, तिलानु यसो गर्ने भन्ने यो दुस्साहस गरेर यो चाहिँ अपवाद फैलाएको छ। यो निरुत्साहित गर्नका लागि यो अभियान जारी रहनेछ। अब चाहिँ नेपाल सरकारले के गर्छ, महानगरपालिकाले के गर्छ भने यो नदी खोलाको किनारको यो सार्वजनिक सम्पत्ति अतिक्रमण हटाइसकेपछि चाहिँ अन्य स्थानका सार्वजनिक सम्पत्ति संरक्षण गर्न उहाँलाई व्यवस्थापन गरेर मात्रै यो सार्वजनिक सम्पत्ति संरक्षण गरिनेछ। त्यसै कारणले म चाहिँ
अहिले नदी किनारका सुकुम्बासी बस्ती भनौँ अथवा अव्यवस्थित बसोबास अतिक्रमित घरहरू टहराहरू भत्काइन्छ, त्यो बाहेकको अन्त भत्काइँदैन होइन त?
हजुर त्यो उहाँहरूसँग चाहिँ समन्वय गर्ने, उहाँको डाटा लिने, उहाँलाई चाहिँ नि व्यवस्थापन गर्ने, नेपाल सरकारले व्यवस्थापन गर्ने, तब मात्र उहाँको चाहिँ नि अन्य यो नदी खोलाको त निरन्तर हो। यो नदी खोला जस्तो बागमती, विष्णुमती, सामाखुसी होइन, यो सहायक नदीहरू जहाँ जहाँ छन्, जुन जुन छन् त्यो सहायक नदीहरूमा जुन जुन सार्वजनिक जग्गा चाहिँ अतिक्रमण गरेर जो महल बनाइएको छ, सुकिला मुकिला भएका छन्, राजनीतिक दलबाट संरक्षण भएका छन् होइन, राजनीतिक दल पुराना राजनीतिक दल भनाउँदाहरू जसले उहाँले 30औँ 35औँ वर्ष राज्य सत्ता चलाउनु भयो र यो सार्वजनिक सम्पत्ति उहाँको पनि हो नि, खड्गप्रसाद ओलीको नि हो, शेरबहादुर देउवाको नि हो, प्रचण्डको नि हो।
सामाखुसी सहायक नदीहरू हो त।
बाबुराम भट्टराई जो चाहिँ अस्ति थाप्तलीमा जानुभयो, उहाँले सान्त्वना दिनका लागि, आफू मत बटुल्नका लागि, जनताको सहानुभूति बटुल्नका लागि जानुभयो। उहाँले प्रयास गर्नुभयो, उहाँको प्रयासले विफल हुनुभयो, चलाउनु भयो, तर
उहाँले पनि डोजर चलाउनु भयो, आजको जस्तो व्यवस्थापन गरेर खानपान सहितको व्यवस्था गरिदिएर उहाँले गरिदिएको होइन।
विफल हुनुभयो। त्यस कारणले जनताको साथ र सहयोग
भनेपछि सुकिला मुकिलाको पनि घर छ यहाँ।
हो। यहाँ सुकिला मुकिलाको घर, यो महल चाहिँ कसको हुन्छ त? सुकुम्बासी भने त छाप्रो हुन्छ, प्लास्टिकको छाप्रो हुन्छ, बाँसका लट्ठीहरू गाडेका हुन्छन्। यत्रो ढलान गरेर आरसिसी 12 बाई 12 को पिलर हालेर कसैले सुकुम्बासीले घर बनाउँछ?